तपाईँ पनि एउटै कुरामा कहिल्यै अडिग हुनुहुन्न है, कुरा फेरा फेरै गर्नुपर्छ हैन।
के कुरा फेरे कुरा गर्छ यो? यहाँ तनावै तनावमा घरै फेर्नु परिसक्यो। लुसी, आज कुकुर तिहार, तेरो पूजा गर्नु पर्यो नि। पवन, त पनि आएर सँगै बस त। अब भाइटिका लाउन तेरो दिदीबहिनी छैन, अब यसैसँग बसेर तँलाई पूजा गरिदिनु पर्यो आज। बस।
त्यो मेरो गल्ती हो। अनि त्यति बेला अलिकति जोडबल गरिदिएको भए के जान्थ्यो? आज यो बिजोग त हुँदैन थियो। भाइटिकाको बेलामा चाहिँ दिदीबहिनी खोज्दै हिँड्नुपर्छ यहाँ अल्छीहरू।
तेरो आमाले टेर्छ र मैले भनेको कुरो, यो माला लुसीलाई ठुलो होला जस्तो छ कि तलाउँछस्? लगा लगा, अब व्यवहार पनि मिल्छ तिमीहरूको।
कुकुर तिहारमा मलाई माला लगाइदिनु, गाई तिहारको दिन आमालाई लगाइदिए भइगयो, गोरु तिहारको दिन आफै माला उनीहरू आफै लगाए भइगयो। हावा बुढा।
ल, वर्ष दिनभरि तेरो दिन आएकै हो, आज कुकुर तिहार तेरो विशेष दिन, तेरो पूजा गर्नु पर्यो नि। यता आएन, यता खै खै यता, ल ल ल यता त, ल कानमा ल पक्र पक्र, यसलाई माला लगाइदिउँ अनि दिनु, माला लगाइदिउँ।
ल
पक पक पक, ल।
छक्कै पछि मासु खुवाउने बानी लगाएको छ, अनि कहाँबाट खान्छ त यसले भेज खाना?
तिजको दिन मम्मी व्रत बस्नुहुन्छ किनभने त्यो मम्मीको दिन हो। बर्थडेको दिन म व्रत बस्छु किनभने त्यो मेरो दिन हो। आज त यसको दिन हो नि, आज भेज खानुपर्ने होइन यसले। के साह्रो पुलपुल्याएको हो, पुलपुल्याउन पनि ह्यात्तेरिका।
आज चाहिँ भान्सामा मासु पाक्दैन है भनिदिएको छु मैले। आज फेरि हजुरआमाको तिथि पनि छ।
ओहो, अब आज दिनभरि भोको भएन सक्ला त यो?
किन पुलपुल्याउनु त, छोराभन्दा बढी कुकुरलाई माया गरेपछि यस्तै हुन्छ।
दाइ कुकुर पूजा गरिसक्नुभयो?
गरिसके किन
एकछिनमा पनि पूजा गर्न लैजाउँ कि भनेर दाइ।
लान चाहिँ लैजा, तर पूजा गरिसकेपछि यसलाई पेटभरि खुवाएर ल्याए है त।
भइहाल्छ नि दाइ, कुकुर तिहारमा पूजा गरिसकेपछि कुकुरलाई खुवाइहालिन्छ नि दाइ।
खुवाउन चाहिँ खुवा, तर भेज खुवा नि, आज यसको व्रत छ।
हुन्छ दाइ।
काका अलि राम्ररी खुवाउनु है।
छटपटाउँछ फेरि अनि एकछिनमा कति बल गरेको। एकछिनमा पहिला त माला लगाइदिनु पऱ्यो नि त। कुकुर त कति चटपटाउँछ, लाउने मान्छे मात्रै भयो घरमा त यस्तै हो। खान हौ, के भएको छ खा भन्छु, घरमा मासु मात्रै खुवाउने बानी पारेको छ नि क्या हो, खाँदैन त भात मात्रै।
ले, त्यहाँ उपर खुट्टी लगाएर मोबाइल चलाएर बस्नुभन्दा यसो तैँले पनि बढाएर के बिग्रिन्छ? ऊ त्यहाँ कुचो छ, बढाएर थाल त।
थाल्नु हुँदै अलि अल्छी लागिरहेछ क्या। फेरि यत्रो जाबो छत बढाएर दुईजना बाउ छोरा भिडेको देख्दाखेरि मान्छेले के भन्छ, अल्छी रहेछन् यिनीहरू, यति जाबो बढाएर पनि दुई दुईजना भिडिरहेछन् भन्दैन। सुहाइरहेछ क्या तपाईँलाई, दामी देखिरहेछ। बढार्नु न, म यहाँ अलिक यस्तो टिकटक बनाइदियो भने दामी चल्छ नि तपाईँको यो।
ए कुकुर लिएर आइस, पेटभरि खुवाएर ल्याइस् नि यसलाई।
तिनजनाले खाने भात एक्लैले खायो नि। अनि पवन भाइ के छ तिहार लागेको देउसी भैलो?
केटाहरू छैनन् काका गाउँ, अब काकाहरूसँग देउसी खेल्न मिलेन के गर्नु।
गफाडी कहीँको। अब तिनजनाले खाने खाना खायो अरे, यसको भुँडी भरिया भएदेखि यसले फेरि खान खोज्छ? यसको बानी हामीलाई थाहा छैन। यसको पेट भरिसकेपछि यसलाई हामीले पिज्जा बर्गर जे ल्याएर खाँदै पनि खाँदैन।
दाइ यही मासु खान दिए त भइगयो नि।
त्यत्तिकै आज यसको व्रत रे क्या, आज यसले ननभेज खानै मिल्दैन, यसले मासुमा मुख हाल्ने बित्तिकैमा बाउको ढाड ठनकै भाँचिन्छ नि, आमाको त्यस्तो छ प्रहार। तता पो छ त यहाँ त क्या
दाइ यता आउनुहोस्, के मासुको कुरा गर्नु, त्यहाँ आउनु, मलाई एउटा कुरो देखाउँछु।
भर्खरै एकछिन।
हेर्नुहोस् है त, ल हेर्नु दाइ, हेर्नु,
भोको बस्न सकिँदैन भने, यदि स्वास्थ्यमा समस्या छ भने व्रत बस्नै पर्छ भन्ने पनि हुँदैन।
ए हो र,
हो त नि। अनि होइन, हाम्रो कारणले गर्दा त्यो बिचरा कुकुरले किन दुःख पाउनु क्या। दिन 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 दिनु।
दिनु दाइ, दिनु दिनु दाइ।
दिउँ त दिउँ।
बिचरा रियल चोइसको बिचरा माया गर्नुपर्छ नि हौ।
ल खा ल खा ल खा ल खा, ल मजाले खा, ल खा।
हो
यहाँ आउनुहोस् दाइ, अब यहाँ सुनौँ। त्यति सुनेर कहाँ हुन्छ, सुन्नु न प्रवचनमा के के भन्छ अझै
तर आफ्नो विशेष दिन जस्तै जन्मदिन या महत्त्वपूर्ण दिनमा व्रत बस्दाखेरि स्वास्थ्यलाई पनि राम्रो हुन्छ र धर्म पनि मिल्दछ।
सुन्नुहोस् है राम्रोसँग।
ला अब विशेष दिनमै बजायो त यसले, अब मलाई मार्छ यसकी आमाले। अरू देखा त, अरू देखा त, के के उपाय निक्लिन्छ कि
अनि किन मार्नु हौ? लु हेर्नुहोस्,
व्रत बसिसकेपछि यदि झोकिएर खाइहालेको खण्डमा स्नान गरी भगवानको भक्ति गर्दा पुनः चोखिन पनि सकिन्छ।
सुन्नुभयो त?
रहेछ त उपाय। अब यसलाई नुहाउनु चाहिँ नुहाउने बेला भएको छ होइन, यसलाई स्नान त गराइदिन सकिहालिन्छ। भगवान्को भक्ति चाहिँ यसले कसरी गर्छ त? आ छोडिदे, यसलाई पहिला स्नान चाहिँ गराइदिइहालौँ। ल आइज आइज, नुहाइदिउँ यसलाई।
कहाँ दाइ, मेरो त घरमा काम छ कहाँ, म त घर।
ए तेरिका कस्तो कुरा, तैँले खुवाएर ल्याएको भए त मैले यहाँ त खुवाउनै पर्दैन थियो, यसो मासु खुवाउनु लाएर फसाइस् तैँले। ल मिलेर खुवाउनु।
ए दाइ
एउटा कुरा किन दुःख दिइरहेको क्या त्यो कुकुरलाई बेकारमा क्या, घरि मासु घरि नुहाइदिनु भनेको छ, दुःख नदिनु त वायरमा म धर्म
तँलाई थाहा छैन के केटा धर्म कर्मको कुरा?
भाइ ठिक
बिचरा।
नुहाइदिउ न, नुहाइदिउ, धर्म भएर नुहाइदिउ। अब यस्तो बुङ्गाले गर्दैन क्या, हामी यसो बुढाखाला भएर मिलाएर गरौँ। ल ल ल ल ल ल ल्याएर त, ल ल ल ल, यो पहिला माला खोलिदिउ, माला खोलिदिउ, यहीँ नुहाइदिने, यहीँ नुहाइदिनु।
ए हो,
ल पखै पख, पहिला माला खोलिदिउ, पक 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 पक।
तपाईँ गर्ने, म त सघाउनु मात्रै।
हे तेरिका दुईजना मिलाएर गरौँ न मिलेर।
छिटो गर्नु रे, ढिलो भइसक्यो।
खै खै खै, ल
भयो होला दाइ, भयो।
ल
दाइ
ल, यहीँ बाँध्ने, यहीँ बाँध्ने, यहीँ बाँध्ने, ल।
काम बिगारेर सुधारेँ नि होइन त,
सुधारिस बाबु सुधारिस। अब मेरो बुढी नआइन्जेलसम्म यसलाई पुसपास पारेर सुकाएर ट्याक्क पारेर राख्नुपर्छ।
राम्रोसँग पुछ्नु दाइ।
ल ल,
म जान्छु त्यसो भए।
त्यसलाई किन नुहाइदिएको? मैले अघि भर्खर जुम्राको औषधि लगाइदिएको थिएँ।
अब यो जुम्रा मरिसक्यो, त्यही भएर नुहाइदिएको।
एकैछिन बस्दै गर है।
लु अब सबै सरसफाइ गर्नु कुकुरलाई लाग्छ दाइ। म
पख्न पख एकछिन, तँलाई पनि केही खुवाएर पठाउँछु कि म। पख पख्न एकछिन।
त्यो फ्रिजको मासु खोइ?
यसले खायो, अब घरमा केही नखाइकन यसलाई खुवाएर ल्याएर छ, त्यही भएर यसलाई खाने।
ल बर्बाद भयो। त्यो मासु खाएर कति मान्छे बिरामी भए। मासु पसलेलाई त पुलिसले लिएर गयो, झन् टेस्ट गर्न भनेर त्यो मासु लिन आएको, त्यो मासु तपाईँले पो खानुभयो।
राम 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 बाबु, तपाईँले पो खानुभयो त्यो मासु? अब तपाईँलाई असर गर्ने भयो, तुरुन्तै हस्पिटल गइहाल्नु त। असर गर्नुभन्दा अगाडि हस्पिटल पुगिहाल्नु न, छिट्टो छिटो गइहाल्नु त।
कहाँ मैले खानु मासु, तपाईँको मासु कुकुरले खायो।
हेर त, व्रतका दिन मासु खुवाएपछि यस्तै त हुन्छ नि, धर्म तोडेपछि। कुरुक्क भेटनेरी लाने हो कि कहाँ लाने हो मलाई अरू कुरा थाहा छैन। यो कुकुर बिरामी भयो भने मैले के गर्छु? कुरुक्क लगिहाल्नुहोस्, कहाँ लाने हो,
लौ न केटा, मलाई स्कुटर चलाउन आउँदैन, तैँले स्कुटर चलाएर यसलाई त्यो भेटनरीसम्म लगेर उपचार गरेर लिएर आउनु पर्यो। यसलाई केही भइहाल्यो भने त आधी उधी यसले मलाई मार्छ, आधी उधी चाहिँ यसको पिरले म आफै मर्छु। लौ न यति सहयोग गर्न।
यता तपाईँको छोरालाई भन्नु नि, छोरा चलाउँछ स्कुटर, मेरो काम छ घरमा,
उसले गर्दैन क्या बाबु, त्यति गुण लाग्दैन मलाई।
म सक्दिनँ है म सक्दिनँ।
तुरुन्तै लिएर जानु है बाबु। यति लगिदिनु यसलाई, यसलाई जसरी हुन्छ निको पारेर ल्याइदिनु बाबु।
आइज बाबु, आइज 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 बाबु, आइज आइज।
भाउजूले भनिहाल्नुभयो,
ल त ल, यसमा पोक पारेर हाल्नु। ल ल, पक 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 पक, यसलाई फेरि पखै बाबु पखै।
पाहुनाले बाइकमा राख्दा भेट्नु
ल ल ल ल ल, लिएर जाऊ लिएर जाऊ लिएर जाऊ लिएर जाऊ।
छिटो लगिदिनु, छिटो छिटो, केही भयो भने।
लिएर आउनु। के दिनमा दशा लगाएर तपाईँ कुकुरलाई जतिको भयो दाइ मलाई घरमा थोरै काम छैन।
के गर्नु त भाइ, अब साह्रो गाह्रो पर्दा त हो नि छिमेकी चाहिने भनेको। लौ न छिटो गरौँ। बसु बसु बसु। अब यो मान्छ कि मान्दैन फेरि, के गरिराख्ने होला त यसलाई। खै पखै पखै पखै, पक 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 पक, ल पक, ल ल ल ल ल, पखै बाबु पखै, आइया ल ल ल ल भयो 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 भयो, जाऊ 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 ल जाऊ।
दाइ ठिक छ नि? अप्ठ्यारो भएको छैन? म कुकुरै ठुलो छ क्या दाइ, कस्तो अप्ठ्यारो भइरहेको छ। सल्लो समाउने त्यहाँ मुद्दालाई फेरि मलाई।
पस्नु पस्नु पस्नुहोस्। ए भाइ, त्यो परको भेटनरी बन्द रहेछ, यहाँ नजिकै अर्को भेटनरी छैन?
अर्को भेट्दा त निकै टाढा पो छ त दाइ। किन?
यो कुकुरले विशाल मासु खायो। लौ न छिटो भन्नुहोस् न कहाँ छ। हेर्नुहोस् त, यी काप्न थालिसक्यो। छिटो भन्नुहोस् न कहाँ छ।
मेरो कुकुरले पनि त्यही मासु खाएर म पनि लाँदैछु। लौ न, मलाई पनि पुऱ्याउनु पर्यो।
अब के गर्ने त भाइ, तिनजना जानुपर्ने भयो नि त।
ए दाइ, तिनजना मान्छे दुईवटा कुकुर एउटा स्कुटरमा आँटिन्छ, के कुरा गर्नुभयो? जाउँ
अब तिमीले लाँदिन सक्दिन त भन्नै पाउँदैनौ नि भाइ। म त डग लभर हुँ, मेरो आफ्नो कुकुरलाई मात्र होइन सबै कुकुरहरूलाई त्यत्तिकै माया गर्छु। ए बाबु बस बस बस, ल राख, मिलाएर राख, ल अटिन्छ अटिन्छ अटिन्छ, इमर्जेन्सी परेपछि लानु पऱ्यो नि त भाइ।
तेरिका लड भने अहिले फेरि यहाँ मलाई नभन्दै फेरि।
ल ल ल ल अलि राम्रोसँग राख है।
भयो भयो, मिल्छ नि कुरो ल भएन, लड्यो भने चाहिँ मलाई नगराउनु है फेरि, म अब कोसिसै गर्छु।
ल ल भयो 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 भयो, ल भयो, अटिहाल्यो नि। ल ल जाउँ जाउँ जाउँ, भयो भयो भयो, ल ल ल ल
यस्तो अप्ठ्यारो गरेर चाहिँ मैले कसरी पुर्याउने होला त तपाईँहरूलाई? कति दाइ, तपाईँले त आजभन्दा मलाई त मारेर छाड्नु भयो नि त।
हुन्छ के हुन्छ, जाउँ। अब भाइ रोक त, रोक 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 रोक, फोन आयो क्या, फोन आयो फोन आयो, रोक त, रोक रोक न, रोक रोक त, रोक त। हेलो,
कुकुरको लागि पकाउन राखेको मासु त यहाँ छ त, तपाईँले कुन चाहिँ मासु खुवाउनु भयो?
ए हो र, त्यही त, किन केही हुँदैन यसलाई यति बेलासम्म भन्ठान्छु क्या म। ल ल ल म लिएर आइहाल्छु। ए भाइ, यसले त राम्रै मासु खाएको रहेछ है,
के अरे दाइ?
यो कुकुरले नि राम्रै मासु खाएको रहेछ होइन। अब म यसलाई घर लिएर जान्छु, तिमी चाहिँ यसो गर न, अब यो ठाडो मैले चलाउन जाने भए म पुर्याइदिन्थेँ, यो भाइलाई चाहिँ त्यो अस्पतालसम्म पुर्याइदेऊ नि त है।
ए दाइ के गरे तपाईँले, के गरे क्या बिहानदेखि कहिले के कहिले के तपाईँलाई भनेर पुर्याउनु गएको त, म सबैलाई पुर्याउने हो।
ए तेरिका भाइ भने नि त, मैले यो ठाडो चलाउन जाने भए मैले जान्थेँ नि, त्यसो नभन, इमर्जेन्सी परेको बेला गरिदिनुपर्छ कि। ल म यसलाई लिएर जान्छु। ए बाबु उत्र त, उत्र उत्र, ल ल ल लौदेऊ लौदेऊ, त्यति गरिदेऊ त, ल त्यति
ए दाइ, मेरो त कुकुर काम्न थालिसक्यो यार,
ए दाइ म सक्दिनँ है, मेरो घरमा काम छ, कुखुरा भगैछन्
गरिदेऊ। ए तेरि त्यसो नभन न, त्यसो नभन, ल लिएर पुर्याइदिएर लिएर आउँछ। लैजाऊ लैजाऊ।
दाइ।
हजुर
त्यो त्यसमा कुखुराको चारो हालिदिनु है,
ए ल ल ल म जहाँ जाँदै हालिदिन्छु। ल लिएर छिटो लिएर जाऊ, छिटो लिएर जाऊ, छिटो लैजाऊ न, ल काम लागिसक्यो।
कुकुरको चक्करमा कुखुरा मऱ्यो भने त फेरि गडबड हुन्छ नि।
हो हो हो, ल लैजाऊ लैजाऊ लैजाऊ
ज्वरै आइसक्यो दाइ यार।
ल ल ल दाइ ल।
लैजाऊ लैजाऊ। धन्न।
विश्वभरि हुने गरेका विभिन्न खेलहरूको न्युज थाहा पाउनको लागि घरमै बसी बसी तपाईहरुले 1xBet download गरेर कति बेला कुन म्याच हुँदैछ र कुन टिमले कति स्कोर गर्यो थाहा पाउन सक्नुहुन्छ, जसको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यसको थ्रुबाट जानुहोला र हाम्रो प्रोमो कोड PKVines use गर्नुभयो भनेदेखि बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद। भिडियो हेरौँ।
हो काका, बेला नका बेलामा कुकुर डुलाउँदै कता हौ?
अब यो लुसी मोटाएर कोलेस्ट्रोल भ्वात्तै बढेछ, यसो एक्सर्साइज गरेर घटाउँ भनेर लिएर हिँडेँ नि।
ए आफ्नो उमेरले कोलेस्ट्रोल बढाइ बढाइ छ, अनि तपाईँ चाहिँ कोलेस्ट्रोल हटाउने रे?
हो हो,
तपाईँ मान्छे एकदम राम्रो हुनुहुन्छ। ल ओके।
ल ल आफ्नो पनि घटाउ। ल आइज, ल यता बाहिर बस बाहिर बस बाहिर बस बाहिर बस। चारा हाल्ने भन्थ्यो, चारा कहाँ राखेको छ? ए भालेलाई हाल्ने भने हो क्यारे। ल चारा चाहिँ कहाँ छ त फेरि? यहाँ रहेछ। ए हेत्तेरिका कहाँ भाग? ल ल के आइलाग्यो हो फेरि यो? ए केटा, एकदमै इमर्जेन्सी पर्यो, यो साइला काकाको घर पछाडि आइहाल त। आइहाल न आइहाल, जेसुकै भए पनि तुरुन्तै आइहाल।
कहाँ चाहिँ गयो होला त? त पस्यो पस्यो।
अनि सग्लै देख्छु त नि। अनि के इमर्जेन्सी पऱ्यो भन्नुभयो?
त्यो साइला काकाले कुखुरालाई चारा हालिदिनु है भनेर भनेको थियो। चारा हाल्न लागेको भाले निक्लेर कहाँ भाग्यो भाग्यो, यतातिरबाट आएर यो घारीतिर पसिरहेछ बाबु।
अनि तपाईँले खोज्नु भएन?
खोज्या नि, अब यताबाट उता जान्छ, उताबाट उता जान्छ, मैले एउटाले सकिनँ, आइज आइज खोजेर आइज आइज, नत्र त हर्जाना तिर्नुपर्ने भयो क्या, छिटो आइज।
हे तेरिका कुकुर तिहारदेखि लिएर भालेसम्म होइन, के हो
तँ यतापट्टिबाट हेर, म यतापट्टिबाट हेर्छु, यहीँतिर छिरिरहेछ है बाबु।
तपाईँले के के गर्नुहुन्छ भने?
खै हा पख पख पख, यहीँबाट छिरिरहेछ, यहीँबाट पख पख र पख।
कहाँबाट आएको थियो भाले? कताबाट छिरेको थियो?
हा हा हा, ठुलो भाले छ नि त्यो, ब्याडे क्या ब्याडे भाले।
कहाँ गयो गयो नि त अब। कत्रो थियो भाले, निकै ठुलै होला नि त। ए राम्रै पो चुना लाग्ने रहेछ त आज त भनेपछि त।
हा हा,
ए तेरिका
के भयो फेरि भाइ? स्कुटर बिग्रियो यार, के भयो? के भएको थियो भाइ? स्कुटर बिग्रियो जस्तो छ, के गर्ने होला यार?
ए दाइ यार, हतारको बेलामा के स्कुटी बिगाएर यार? मेरो कुकुरलाई के भयो भने तपाईँलाई पाप लाग्छ नि फेरि।
मैले बिगाएर जस्तो गर्छु यार, उहाँदेखि लिएर आएको छु होइन। मेरो आज ग्रह के थियो यार राशिफलमा पनि बिहानदेखि दुःखै मात्रै पाइरहेको छ। आज त हैरानै खेलाउने भयो त यार यसले त। यस्तो पनि हुन्छ, तिन तिनवटा कुकुर घरि।
के गर्नुहुन्छ हौ तपाईँ नि? बिहान म त उल्टा म दिमाग खराब भइसक्यो मेरो। होइन भाले चाहिँ कसरी हराउँछ भने?
युट्युबमा तेरो भिडियो जसरी हरायो त्यसरी नै हरायो नि। के भयो, किन डोराएर ल्याएको स्कुटर?
बिरामी रहेछ नि त, रोग बल्झियो बाटोमा बिग्रेर। त्यो मान्छे कस्तो पठाएको तपाईँले? स्कुटर बिग्रेर छोडेर नि त्यसले त मलाई। हत्तेरिका हो, उसलाई कुखुरालाई चारो हालिदिनु भयो?
अहिलेसम्म नबिग्रिया स्कुटर कसरी बिग्रियो त? बनाएर ल्याउनु पर्दैन?
कसरी बनाउनु भने दाइ? हत्तेरिका हो, न पैसा बोकेको छ तपाईँले, सिधै तपाईँ घरमा आउँदा लग्यो भने मलाई के कुरा गर्नुहुन्छ तपाईँ? कसरी बनाउनु स्कुटर? तातो घाममा डोर्याउँदा मर्ने बेला भइरहेछ।
चारो त दिएँ नि, तर तेरो कुखुरा त मानसिक रोगी रहेछ नि, घर छोडेर भाग्ने, फर्केर आउँदै नआउने, रोग बल्झेछ, भाग्या भागे भयो नि, कता गयो गयो।
के भने दाइ, बिहाडे भाले हो, बुढीले मार्छ त। कि तपाईँले हर्जना दिनुहोस्, बेचेको भन्छु, बुढीले पनि कम गाली गर्छ। होइन भने त मलाई त्यो भालेको पैसा चाहिन्छ दाइ।
अनि चारो हाल्न लगाएको कसले? तैँले चारो हालिदियो भनिस्, मैले चारो हाल्न लागेँ, अब चारो नखाएर भाले भागेर हिँड्यो, मैले के गरेँ?
दाइ ए भतिस त भन्नु बरु यो बुढीले मार्छ क्या मलाई।
अब यो स्कुटर बिग्रिँदाखेरि अब बाउको बुढीले मलाई मार्नुहुन्छ, अब भाले हराउँदा तपाईँको बुढीले तपाईँलाई मार्नुहुन्छ। यसमा पनि सजायमा पनि हिसाब बराबर भयो क्या।
भतिज तँ पनि यस्तो कुरा गर्ने? आन्टी कति तँलाई थाहा छैन?
अब आन्टीको के क्या, अब आन्टी कति तपाईँले लिएको नि त, आन्टी तपाईँले मिलाउनु न अब कसरी हुन्छ।
ल ल, यो स्कुटर तँ लिएर हिँड, म यो कुकुर लिएर हिँड्छु। ल
मेरो बाउ छोराको बहुमत भयो, ठिकै छ, लिएर जाऊ।
अब बहुमतको कुरो नगर्नु न काका, कस्तो बहुमतको कुरो सिधै सिधै कुरो छ त।
लिएर हिँड्न, लिएर हिँड, ल लिएर आइज, लिएर आइज, लिएर आइज, ल लिएर आइज।
अब स्कुटर र कुकुर यसै दुःख पाइयो, अब त्यही भन्ने कुरो त बुझौँ न।
भाले बुढीलाई चाहिँ के भन्ने होला मैले? ल भाले त यहीँ छ त, म चाहिँ किन खुसी भएको होला कि फेरि?